बाबु यतातिर हेर पानी ऊ कसरी आइरहेछ। आमा यस्तो अन्धाधुन्द पानी आउँदैछ। बुढो आउँदैछु खाना पकाएर राख भन्दै हुनुहुन्थ्यो, कहाँ पुग्नु भयो होला। ल यस्तो पानीमा हे भगवान, क्यामेरामा यसरी नदेखिए पनि यस्तो भीषण पानी परेछ, आवाजबाट थाहा पाउन सक्नुहुन्छ हजुरहरूले होइन। यहाँ चाहिँ उताको ढल यता आउँछ क्या, सब यहाँ देख्यो बाबु, देख्यो। मेरो कान्छा फेरि चिच्याउँछ क्या बेसरी। बाबु किन चिच्याएको? बाबु र म होइन सुतिरहेको थियौँ कि पल्टिरहेको थियौँ, यत्रो धेरै पानी पऱ्यो, उसले मलाई उठ्नै दिएन कि। अनि यत्रो बेसरी 2 दिन लगाएर होइन जुत्ता सुकाएको के काम लाग्यो साथीहरू, हेर्नु न यहाँ। यी यस्तोमा राखेको पानीले सर्लक्क तिमीले नैना राम्रोसँग धुन सकी छैनौ, म धोइदिन्छु भनेर यी यहाँ हेर्नु त जुत्ता जति सबै भिजेर बिजोग भएन। अब भोलि लगाउनको लागि जुत्ता कहाँबाट छन त अरू पनि छ, तर के गर्नु र यस्तै छ। अब बुढो आएर कति कराउनुहुन्छ। ओ my goodness, यति पनि हेर्न सकिनौ तिमीले, पानी परेको बेला राख्नु पर्दैन। औ भर्खर आइपुग्नु भयो यी भिज्दै भिज्दै रुच्दै रुच्दै। पख बाबु जाम तल, बाबा आइस्यो, ऊ बाबा आइसेछ। ऊ देख्यौ त यस्तो पानी परेछ, बिजोग छ साथीहरू, बिजोग। बाबा बाबा ए घनघोर पानी परिसकेपछि हामीहरू बाहिर, अहिले चाहिँ पानी रोकिएको छ, त्यही भएर बाहिर केटाकेटी खेलाउन भनेर निस्केको साथीहरू। एकदमै रमाइलो वातावरण भइरहेछ। विमर्श, विमर्श यहाँ आऊ त। तिमी र भाइ कति खेलेको? अम्बो, तिम्रो नाम के हो? विमर्श के? अधिकारी पधिकारी। ऊ बाबु लड्यो। कान्छा ल उठ्नुहोस्, ल भाइलाई हक गरिदेऊ। विमर्श भाइलाई हक गरिदिनुहोस्। वा कति मिलेको ल हेर दाजुभाइ। पिँडालु चोरलाई देऊ। पिँडालु चोर, पिँडालु चोर। यहाँ माया तिमी यता आऊ त। के हो यो पारा? काबारीको चोर्ने हो।
मान्छे सान्छे कोही छैन त के
गीत मनपर्छ रे मायालाई।
मलाई त्यही
लौरेहरूको घर बनाउनु होला यो त्यो
त्यही भनेको।
कुन भुल्यो पित्तलको सुन पायो होला।
थलको सुन पायो होला।
अनि त्यसपछि के
पुरै आउँदैन गीत। अनि
फुलुवामै, अनि त्यसपछि के भनिदिनु न प्लिज, फुलुवामै भनिदिनु न, गीत गाइदिनु न एउटा
मलाई आउँदैन, मलाई आउनु परेन, मलाई
हाम्रो टोलको सबभन्दा राम्री आमा
प्लिज। हाम्रो टोलको सबैभन्दा राम्री आमा गोरी आमा, कपाल पनि गोरो छ, मान्छे पनि चट्ट जुन लुगा लगाइ सुहाउने।
गोरी। हिँडाइ कस्तो रे माया आमाको?
हिँडाइ हिँडाइ यस्तो
के जस्तो भन न, अस्ति के जस्तो भन्दै थियो?
हाँस हिँडे जस्तो भन्थ्यो।
बथक।
जस्तै हाँस हिँडे जस्तै यस्तो।
ऊ फुल हेर, फुल फुलबारी। ऊ ऊ ऊ विमर्श, तिमीलाई फुल मनपर्छ कि पर्दैन? कति राम्रो फ्लावर है विमर्श, फुल कस्तो राम्रो छ नि। कसको फुलहरू हो यो? कसको रे? जिजा सपना आन्टीको भन न। मेरो कान्छालाई फुल धेरै मनपर्छ बाबु। यहाँ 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 तल किन राख्ने? के को माला? आमा मैले त सबै फालिदिएँ। ऊ ऊ यहाँ फुल फुलेछ यी यहाँ। हजुर हजुर, के गर्ने? तल राख्ने भाइलाई अहिले राख्ने। रुक। सर्प देख्यौ बाबु? सर्प। ऊ ऊ ऊ ऊ ला गयो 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 यो इट्टाबाट। बाबु त्यस्तो इट्टा नराख त्यहाँ, अहिले स्नेकले ऊ टोक्छ। ऊ आम्मो नि कस्तो सर्प छ। यतिखेर बच्चा बच्ची सबैले आफ्नो घरतिर लगिसक्यौँ, किनभने फेरि फेरि पनि पानी पर्ला पर्ला जस्तो भयो। अनि लामखुट्टेहरूले धेरै नै टोक्न थाले होइन। त्यहाँ सरसफाइ कार्यक्रम पनि चल्यो केही समय। अनि आरु सारू टिप्यौँ हामीले, आरुहरू खायौँ। आरु भन्ने कि के भन्ने होइन, धेरै दिनदेखि प्रतीक्षामा थिएँ कि आरु खाने प्रतीक्षामा होइन। अनि त्यसपछि आरू ल्याएर अनि घरतिर आइयो। अनि खास गरी चाहिँ मैले यो के भन्न खोजेको भने त्यो मेरो साथीले चाहिँ त्यो पिँडालु चोरेको होइन, त्यत्तिकै त्यहाँनिरमा उम्रिरहेको थियो, घर बनाउनको लागि सरिया सिमेन्टहरू सबै फालेको छ नि त त्यहाँनिर। अनि अब त्यो च्याप्पिन्छ, यत्तिकै बिग्रिन्छ भन्ने हिसाब, बिग्रिन त पिँडालु बिग्रिन त बिग्रिँदैन कि, तर पनि अब यो च्याप्पिन्छ थिचिन्छ भनेर त्यहाँको उखेल्ने भनेर मैले चाहिँ घाँस काट्नको लागि यो हामी बस्ने साइड साइडमा चाहिँ सरसफाइ गर्छौँ के। अनि त्यहाँनिर मैले घाँस काट्ने भनेर लगेको हँसिया थियो, अनि हँसिया देखिसकेपछि दिदी यो उखेल्छु नि भनेर भनेर उसले चाहिँ उखेलेको, मैले चाहिँ जस्ट रमाइलोको लागि चाहिँ चोर्यो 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 भनेको होइन। अनि त्यस्तो नराम्रो नसोच्नु होला, नानीले त्यो बहिनीले चाहिँ चोरेको होइन, यत्तिकै खेर गइराखेको पिँडालु चाहिँ उखेलेर त्यो फेरि एकदमै राम्रो खालको रहेछ क्या, त्यो पकाउन त्यो के अरे मिठो खालको रहेछ। अनि मलाई त थाहा छैन त्यो पिँडालु कस्तो खालको, कुन चाहिँ कस्तो खालको हुन्छ भनेर, म खासै खाएको पनि छैन, मिठो हुन्छ भन्छन् खाने मान्छेले होइन। मलाई चाहिँ कोक्याउने कोक्याउने तरिकाको देखेरै नखाने के म पिँडालु चाहिँ होइन। अनि त्यसपछि हेर्नु न यहाँ जुत्रो हाम्रो बाबुले लुछेर तानेर, अनि त्यसपछि त्यही भएर उसले चाहिँ त्यहाँबाट सारेर चाहिँ आफ्नो घरको छेउमा लगाउने भनेर लगेको। एन्ड यस आजको पानीले गर्दाखेरि आमामामा विरक्त बनाएन साथीहरू, पानी पर्न पनि यस्तो खालको पानी पऱ्यो नि, मेरो त जुत्ताहरू सबै भिज्यो, लुगाहरू यतातिर थियो। सुतेपछि काम बिग्रिन्छ क्या साथीहरू, त्यही भएर भन्छन् नि त कि त मैले अगाडि नै त्यो यता राखेर सुत्नु पर्ने थियो, झ्याप्पै यसरी आइहाल्छ पानी भन्ने नि सोचिएन होइन। ओह त्यही भएर के भन्छु भने आज चाहिँ निकै रमाइलो भयो होइन। अनि अर्को आमा हुनुहुन्छ, उहाँलाई चाहिँ फुली बुढी भनेर भनेको, फेरि आफूभन्दा ठुलो मान्छेलाई त्यसरी बोल्ने सोमत छैन भनेर पनि भन्नु होला होइन, त्यो कुरा आउन सक्छ होइन। उसले चाहिँ मायाले चाहिँ उसको साथ, ऊ मेरो साथीको नाम चाहिँ माया हो कि, अनि मायाले चाहिँ फुली बुढी भन्छ, किनकि त्यो कपाल फुलेको छ नि त। अनि आमाले चाहिँ तिमी सुकुटी भन्नुहुन्छ होइन, ऊ पातलो भएर। त्यही भएर यो मजाक मस्ती चल्छ। अनि अब सामाजिक सञ्जालमा राख्नुभन्दा पहिला, यस्तो बोलेको राख्नुभन्दा पहिला सच्याउनु पनि जरुरी छ, किनभने मान्छेहरूले त्यो थटले अब भनिदिन सक्छ नि त, यस्तो एज पुगेको मान्छेलाई यस्तो गर्ने हो त्यस्तो गर्ने हो, भोलि तिमी फुल्दैनौ तिमी बुढी हुँदैनौ भनेर पनि भन्न सक्छ भनेर होइन। मैले यो कुरा चाहिँ क्लियर गरेको। अनि जस्ट रमाइलोको लागि मजाक मस्ती चल्छ नि त हामीहरू, म त त्यस्तो मजाक त गर्दैन उहाँहरूसँग, तर मायाले चाहिँ गर्छिन्। माया अलिकति चञ्चले छिन् नि त, बच्चै थिए होइन, त्यही भएर उसले चाहिँ मजाक गरेको हो, त्यस्तो सिरियस नलिनु होला। यदि पुरा भिडियो हेर्नुहुन्छ भने त्यस्तो अब हजुरहरूलाई थाहा हुनसक्छ, पुरा भिडियो नहेर्नेलाई त थाहा भएन, जस्ट क्लिक गरेर फेरि छोडिहाल्ने मान्छेलाई चाहिँ फेरि कसले के बोल्यो भन्ने कुरा थाहा हुँदैन नि त होइन। त्यही भएर फुल भिडियो वाच गरेर चाहिँ कमेन्ट गर्न राम्रो हुन्छ। प्लस मलाई धेरै माया गर्नुहुने साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। मेरो छोरीलाई चाहिँ पेट दुखेको कुरा मैले सेयर गर्दाखेरि गेट will सुन भनेर प्रार्थना गरिदिनु हुने साथीहरूलाई एकदमै धेरै माया छ। अनि पेट सबैको दुख्दो रहेछ, किनभने उहाँहरूले पनि कुरा सेयर गर्नुभएको छ होइन, खुसी लाग्यो मलाई। तर जङ्क फुड चाहिँ बच्चाहरूबाट टाढा राख्नु पर्दो रहेछ। अब आमा बुवाको मन हो होइन, यो खान्छु भन्दाखेरि नाइ भन्न सकिँदैन, तर त्यसले चाहिँ हार्म गर्दो रहेछ भन्ने कुरा मैले सेयर गर्न खोजेको हो। अनि हजुरहरूलाई पनि त्यस्तो परेको रहेछ। सो यस साथीहरू आफ्नो बच्चाको केयर गर्नुहोला। मैले चाहिँ अस्तिदेखि त जङ्क फुडमा अलिकति बन्देज लगाइसकेको छु। सो अलि मेरो नानी अब बुझ्ने पनि ठुली पनि भइसकिन् होइन, उनले आफै पनि बुझ्छिन्। यस कारणले गर्दाखेरि thanks for watching this video guys. Like comment share सब्सक्राइबको लागि र साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद गरिदिँदै आजको लागि बिदा हुन चाहे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम केही पनि नगर्नुहोस् भन्दै हजुरहरूको दिन शुभ बितोस्। बुम।